उहाँहरूले लेखेको प्रगतिशील कविता पढ्दा पढ्दै ए यस्तो खालको प्रगतिशील कविता चाहिँ हामीले पनि लेख्नुपर्ने रहेछ भनेर हामीले थाहा पाएर आफ्नो कवितालाई सुधार गर्न थालेको हुनाले म उहाँको कविताको बारेमा, उहाँको कवित्वको बारेमा धेरै बोल्दिनँ र आजको कार्यक्रमको सफलताको कामना गर्दै उहाँको परिचयको बारेमा मैले बोल्ने कुरालाई यहीँ बिट मार्छु। नमस्कार।
हार्दिक धन्यवाद रूपक अलङ्कारज्यूलाई। संक्षिप्त र रोचक रूपमा कविको परिचय प्रस्तुत गर्नुभयो। पुरै पानाभरि लेखिएको सबै भन्नुभयो उहाँले व्याख्यासहित। अन्तिममा रहेको सम्पर्क नम्बर र इमेल बाहेक सबै भन्नुभयो। अब चाहिँ हामी मूल कार्यक्रममै जान्छौँ, कवितातर्फ। एक दर्जन कविता लिएर आउनुभएको छ कवि रामकुमार पण्डित। अधिकांश कविताहरू उहाँले वाचन गर्नुहुनेछ र केही कविताहरूका लागि वाचन सहयोगीको रूपमा अन्य कविहरू आउनुहुनेछ। ती कविहरूलाई पनि उहाँले नै पालो दिनुहुनेछ र अन्य कविहरूले भूमिका बाँध्नुहुने छैन। त्यसपछि कविता प्रस्तुति सकिएपछि हामी समीक्षातर्फ जान्छौँ। म कविज्यूलाई हस्तान्तरण गर्छु।
हार्दिक धन्यवाद कुशलजी। यस गरिमामय कार्यक्रमका सभापति रामविनयज्यू, प्रमुख अतिथि जनसंस्कृति महासङ्घका अध्यक्ष प्रेमनाथ अधिकारीज्यू, त्यसै गरी आज वाचन हुने कविताहरूको समीक्षा गर्नुहुने वरिष्ठ समालोचक, वरिष्ठ साहित्यकार सह प्राध्यापक डाक्टर विदुर च्याप्सीज्यू, त्यसै गरी अग्रभागमा बस्नुहुने सम्पूर्ण अग्रज व्यक्तित्वहरू, सम्पूर्ण मेरा सहपाठीहरू, मैले सबैको एकमुष्ट रूपमै सम्बोधन गरेँ र प्रतिनिधिको रूपमा मेरा कविता सिकाउनु हुने यो घुम्ती कवि गोष्ठीमा आबद्ध भएर सल्लाहकार रूपमा सल्लाह दिनुहुने वरिष्ठ साहित्यकार प्रगतिवादी कवि, यहाँ कविता पनि सुनाइसक्नुभयो करुणा महर्षिज्यू र वरिष्ठ आध्यात्मिक कविज्यू हुनुहुन्छ यहाँ अच्युत प्रसाद पौडेल चिन्तनज्यू र लगायत सम्पूर्णलाई मैले एकमुष्ट अभिवादन भन्दै म आजको कविता वाचन चाहँदैछु। मैले वाचन गर्ने कवितामा दुईटा म भन्छु र त्यसपछि क्रमशः मलाई अरू साथीहरूले या दिदीहरू हुनुहुन्छ, कविजीहरू हुनुहुन्छ, म उहाँहरूलाई सम्बोधन गर्नेछु। र सर्वप्रथम म एउटा कविता सुनाउँछु। कविताको शीर्षक छेपारो र भ्यागुता छ। कविता यसरी सुरु हुन्छ, शीर्षक छेपारो र भ्यागुता। छेपारोले रङ फेर्यो भन्दै, छेपारोले रङ फेर्यो भन्दै एक धार्नी भ्यागुताहरूले कुवामा बसेर टरटराइरहे। गीतको भाकामा भने कसैले कविता बनाए, कसैले कसैले व्यङ्ग्यमा उडाए। संसदमा बस्ने छेपारोलाई कसैले चोकमा रहेको चिया पसलमा चमकदार चस्मा पहिरेकी साउनीले पस्किएकी चियाको चुस्कीसँगै चुट्किलासरी हाँसोमा उडाए, मान्छेले उडाए जस्तै। कान्ला मुनिको भ्यागुतो सधैँ कान्ला मुनि नै हुन्छ। छेपारोलाई वास्ता छैन भ्यागुताहरूको। भ्यागुताको शब्द सुन्ने उसको कान छैन। निर्दोषको पीडाले उसको मुटु चिसो हुँदैन। ऊ त भोलि घर बनाउने बहानामा भ्यागुताको ढाडमाथि चढेर कान्ला माथि पुगी आज शिशिरको पारिलो घाम तापिरहेछ। ऊ त भोलि घर बनाउने बहानामा भ्यागुताको ढाडमाथि चढेर कान्ला माथि पुगी आज शिशिरको पारिलो घाम तापिरहेछ। समयको आदि र अन्त्य कसरी हुन्छ कसले भन्न सक्छ? समयको आदि र अन्त्य कसरी हुन्छ कसले सक्छ भन्न? आशा छ कुनै दिन सूर्यको रापले छेपारोलाई डढौला, कुनै दिन सूर्यको रापले छेपारोलाई डढौला। हस्, धन्यवाद। पहिलो पछि दोस्रो कविता लामखुट्टेका सपनाहरू। यो कविता वाचन गर्ने बेला चाहिँ सधैँ गर्मी यहाँ पर्दो रहेछ र लामखुट्टे आइरहेको समय हुन्छ। आज पनि त्यस्तै पो रहेछ। लामखुट्टेको सपनाहरू। गर्मी होस्, अझै प्रचण्ड गर्मी चढोस् भन्ने कामना गर्छन् लामखुट्टेहरू। गर्मी होस्, अझै प्रचण्ड गर्मी चढोस् भन्ने कामना गर्छन् लामखुट्टेहरू। कहिल्यै पानी नपरिदिए त छाउने थिएन जुनको शीतल, बढ्दै गए धरतीमा उष्णता, जन्मने थिएनन् प्रतिगमनकारीहरू, नभइदिए शिशिरयाम, कसरी क्षीण हुन्थे र आफ्ना शक्तिहरू। यस्तै त हुन्छन् नि लामखुट्टेका सपनाहरू। बढ्दै गए गरिबीका हुलहरू, च्यातिने थिए छाप्राका झुलहरू, भरिदिए अशिक्षाको पानीले खाडल, बस्ने थियो लामखुट्टेले आहल। आफ्नो सङ्ख्या बढाइ बढाइ, आफ्नो सङ्ख्या बढाइ बढाइ चुस्न पाए हुन्थ्यो भन्ने हुन्छन् लामखुट्टेका सपनाहरू। एक आपसमा लडेदेखि मान्छेहरू प्याट्ट मार्न कसरी जोडिन्थ्यो र हातहरू, कोलाहल घम्सा घम्सीको बीचमा भुँडी भर्नेहरूको मस्तिष्क घातको विरुद्धमा कसरी दिन्थे र साथहरू। लामखुट्टे मोटाउँदा आफ्नो भलो देख्ने व्यापारीले, लामखुट्टे मोटाउँदा आफ्नो भलो देख्ने व्यापारीले लामखुट्टेलाई साथ दिँदा तैचुप मैचुप बसिदिए नागरिक समाज, कसरी घट्थे र जनसङ्ख्या लामखुट्टेका। यस्तै त हुन्छन् नि लामखुट्टेका सपनाहरू। मान्छेलाई विकासको सपना बाँडेर आफ्नै सपनाको विकास गर्ने लामखुट्टेहरू अत्यन्तै सरल कुराहरू पनि चाहँदैनन् सोच्न। आफैले टोकेर मान्छे मार्दा मार्दा, आफैले टोकेर मान्छे मार्दा मार्दा आफ्नै आरा पनि मरेरै सकिन्छ भनेर अझ सरल कुरा बुझ्न चाहँदैनन् लामखुट्टेहरू। अझ सरल कुरा बुझ्न चाहँदैनन् लामखुट्टेहरू। कथम कदाचित मान्छे त बाँच्यो भने उसमा प्रतिरोधात्मक शक्ति बढेर आफैलाई प्याट्ट पार्लान् भनेर, उसमा प्रतिरोधात्मक शक्ति बढेर आफैलाई प्याट्ट पार्लान् भनेर। धन्यवाद। दोस्रो कविता मैले तेस्रो कविता पछितिर भने अर्को म एउटा कविता वाचन गरेपछि नन्दु उप्रेतीजीलाई आमन्त्रण गर्छु, तयारी रहनुहोला। अर्को कविता छ शीर्षक एक्वारियम। एक्वारियम हजुर। मेरो साथीले 12 बाई 5 फिटको एक्वारियम आफ्नो कोठामा राखेर त्यसभित्र डरलाग्दो सर्प पालेको छ। मेरो साथीले 12 बाई 5 फिटको एक्वारियम आफ्नो कोठामा राखेर त्यसभित्र डरलाग्दो सर्प पालेको छ। त्यसलाई समय मिलाएर पोसिलो दाना पानी दिएर त्यसको तमासा हेर्छ। सर्प कहिले चलमलाउँछ, कहिले गुडुल्किन्छ, कहिले बाहिर निस्किएर अरूको स्वतन्त्रतालाई डसी आफ्नो स्वतन्त्रताको रक्षा गर्ने चाहना राख्छ। पुरा नभएपछि यस्तो आकांक्षा त्यो फेरि गुडुल्किन्छ। परि आए मेरो साथीले यसको चाहनालाई आफ्नो दुश्मनको घरभित्र छोडिदिन्छ। उसले चढेको कर्मको घोडालाई मात दिँदै मैले कहरको मार्दलीमा बसेर उसले पालेको भन्दा पनि डरलाग्दा सर्पहरूलाई, मैले कहरको बार्दलीमा बसेर उसले पालेको भन्दा पनि डरलाग्दा सर्पहरूलाई मेरै स्वतन्त्रताको अमृतमय दुध पिलाएर मेरो आफ्नै घर कम्पाउन्डलाई एक्वारियम बनाई त्यसलाई स्वतन्त्र जीवन दिन्छु। अनि पल पलमा तमासा हेर्छु आफ्नै जोखिम जिन्दगीको, अनि पल पलमा तमासा हेर्छु आफ्नै जोखिम जिन्दगीको। धन्यवाद। म अब अर्को कविता वाचनका लागि हजुर नन्दु उप्रेतीजीलाई आमन्त्रण गर्छु।
धन्यवाद कविजी, मलाई कविताहरू पठाएर ल तपाईँ छानेर पढ्नुहोला भन्नुभएको थियो। मैले छानिनँ, सट्ट एउटा हेरेँ, किनभने अरू उहाँलाई र अरू पढ्ने साथीहरूलाई पनि अन्याय होला भनेर मैले सट्ट हेरेँ। आफूलाई चिन्दा भन्ने कविता रहेछ। अब आफूलाई चिन्दा कविले कसरी चिन्नु भएछ भनेर यसो हेरेको, मलाई त्यही पढौँ पढौँ लाग्यो, त्यही कविता म पढ्छु। आफूलाई चिन्दा। अरूलाई चिन्न हतपताउने आँखाले, अरूलाई चिन्न हतपताउने आँखाले आफैलाई चिन्न धेरै गाह्रो मान्दो रहेछ। अरूलाई चिन्न हतपताउने आँखाले आफूलाई चिन्न धेरै गाह्रो मान्दो रहेछ। मभित्र जमेको क्लेशको मयल, मभित्र थुप्रिएको द्वेषको फोहोर, मभित्रको राग ईर्ष्या रिसको पोको, घमण्डले भरिएको रक्षण, थुप्रै थुप्रै प्रेमहीनता स्नेहहीनताका चिसा ढिक्काहरूलाई मनको मूलबाट पलाएको निर्मल जलले धोएर निर्मल कञ्चन पार्न कति गाह्रो, कति गाह्रो। आफैभित्र फोहोर जमेसम्म यी आँखाले कसरी देखुन् अरूलाई? आफैभित्र फोहोर जमेसम्म यी आँखाले कसरी देखुन् अरूलाई सफा सुन्दर निर्मल कञ्चन? जीवन जिउने कलामा पाप कर्मलाई उत्तम ठानेर, पाप कर्मलाई जीवनको मर्म मानेर फोहोर कर्मले कमाएको ऐश्वर्यमा खुब रमाउन उद्धत हुँदो रहेछ मन। प्रेम शान्ति आनन्दले मनको घडा भर्न, प्रेम शान्ति आनन्दले मनको घडा भर्न, मनको तलाउमा जमेको फोहोर निकालेर खाली गर्नुपर्ने, ओहो कति गाह्रो, कति असजिलो। साबुनले, सदाचार र सत्सङ्गतको साबुनले सधैँ सधैँ मन भिज्ने गरी नुहाउँदा नुहाउँदा पनि कटकटी जमेको कुत्सित मैल पखालिन वर्षौं लाग्ने रहेछ। मलाई थाहा छ, मलाई थाहा छ, जुन दिन सङ्लिन्छ मन, त्यस दिन मनभित्र सुन्दर लाली गुराँस फुल्नेछ। छातीभित्र बुद्धको ओम शान्तिको ध्वनि गुन्जनेछ। मुना र मदन जस्तै चोखो प्रेम पलाउनेछ। जीवन जिउने कलामा आफूलाई चिनेर आफै सङ्लिँदा खुसी बोकेर मनले सगरमाथाको शिखर आरोहण गर्नेछ। आफ्नै आँखामा युधिष्ठिर जस्तै दृष्टि जोडिएर सकारात्मक नजरबाट देखिनेछन्। प्रेम शान्ति आनन्दमय जीवन सृष्टिका सारा रचनाहरूमा, सृष्टिका सारा रचनाहरूमा। धन्यवाद।
धन्यवाद आदरणीय कवि नन्द उप्रेतीजी, साह्रै मिठो तरिकाले वाचन गर्नुभयो। हामीमाझ पत्रकार तथा साहित्यकार जयराम बिलारीज्यू पनि आइपुग्नुहुन्छ, मैले उहाँलाई पनि हार्दिक स्वागत गरेँ। म फेरि दुईटा कविता वाचन गर्छु र त्यसपछि बिन्दु अधिकारी म्यामले तयारी अनुरोध गर्छु। अब वाचन गर्ने कविताको शीर्षक छ अर्को राष्ट्रिय विभूति। यो कविता अर्को राष्ट्रिय विभूति। यो कविता मैले 2074 सालमा मन्दिरमा कविता सङ्ग्रहभित्र सङ्ग्रह गरेको थिएँ र 74 सालमा चाहिँ दिमागमा के आयो भन्दा सबै अग्रजहरूको सुझाव लिएर अब कविता नलेखौँ, आख्यानै लेखौँ। यहाँ कतिपय मेरो साथीभाइले भन्नुभयो तपाईँले कविता लेख्नुहुन्छ भने थाहै थिएन भन्नुहुन्थ्यो। आज यो अविरल जनसाहित्य यात्राले उहाँहरूमा परिचित गराउने अवसर पनि दियो। यसको लागि म अविरल जनसाहित्यप्रति हार्दिक आभार प्रकट गर्दछु। मैले त्यो भूमिकामा के भन्दै थिएँ भने 74 सालमा यो कविता लेखेको जति कविता राम्रो नराम्रो जे छन् सबै एउटा सङ्ग्रह निकाल्ने, त्यसपछि मजाले कविता सविता नलेखेर अरू नै विधा लेखौँ भन्ने विचार गरेर त्यस्तो अठोट गरेर मैले कविता चाहिँ शब्दार्थ प्रकाशनलाई जिम्मा लगाइदिएको थिएँ। शब्दार्थ प्रकाशनले चाहिँ त्यतिखेर प्राध्यापक राजेन्द्र सुवेदीलाई भूमिका लेख्न दिएछ। त्यो राजेन्द्र सुवेदी र मेरो त्यतिखेरसम्म प्रत्यक्ष चिनाजान थिएन। उहाँले कविता मात्रै हेर्नुभयो र यो कविता लगायत केही कविताहरू हेरेर उहाँले चाहिँ आफ्नो भूमिकामा विशिष्ट कविताहरूको सङ्ग्रह भनेर उहाँले लेखिदिनु भएछ अन्तिमतिर। म चाहिँ त्यही विशिष्ट शब्दले नै अलि हौसिएँ, ओ मैले कविता त यस्तो यस्तो कविता पनि विशिष्ट भएछ भन्ने दिमागमा कता कता आएर अब चाहिँ मैले कविता पनि छोड्नुहुन्न है, अरू विधा लेखे पनि कविता पनि सँगसँगै लेख्नुपर्छ भन्ने फेरि त्यो मनमा पलायो र त्यसपछि कविता फेरि लेख्दै गएँ। यसरी लेख्दै जाँदाखेरि त्यो सङ्ग्रह र अरू नयाँ कविताहरू थप गरेर त्यो धेरै कविताहरू हेरेर आज रामविनय सरको टिमले, उहाँहरूको टिमले, यस टिमले धेरै कविता मध्येबाट 12वटा कविता यहाँ छानेर मलाई यहाँ आमन्त्रण गर्नुभयो र यस कार्यक्रम मार्फत कविको रूपमा अझ प्रगतिवादी कविको रूपमा उहाँले विश्वमा चिनाउने जुन यहाँ कार्यक्रम बनाउनु भयो त्यसलाई म आभार प्रकट गर्दछु। र यो कविताको शीर्षक अर्को राष्ट्रिय विभूति। ए गौँथलीहरू जान्छौ तिमी चर्को घाममा, बगाउँछौ पसिना कौडीको दाममा। ए गौँथलीहरू जान्छौ तिमी चर्को घाममा, बगाउँछौ पसिना कौडीको दाममा। म कहाँ आउँछ पर देशबाट कालो कौवा, का का कराएको ज्याला माग्छ मेरो। खन्छौ तिमी चिहान खन्छौ लाससँगै खाल्डोभित्र आफ्नो सोझोपन, लाचारीपन र व्यवस्थालाई गिद्धे साहुको निर्दयताले भरिएको माटोले पुर्छौ अनि आफ्नो ज्याला लिन कुरी बस्छौ। लाटो खुसुरो झैँ झोक्राएर त्यही कतै ठडिएको रुखको जाङभित्र। यहाँ तिम्रै पिरले मरेकी तिम्री आमाको लास बोक्ने मलामी नभेट्दा म चर्को ज्याला दिएर गुहार्छु त्यही कालो कौवालाई। विदेशीको सस्तो सहयोगी बनेर तिमी सरापी राख्छौ नेपाल आमालाई, भनिराख्छौ बाजहरूले सधैँ सत्तामा बाजी मार्ने देश नेपालमा बाजको हैकम चलुन्जेल स्वदेश फर्किन्न तिमीले अवसर नदेखेको माटोमा, तिमीले अवसर नदेखेको माटोमा म आफ्नो घरबारदेखि सरकारसम्म बनाउन त्यही कालो कौवालाई गुहार्न विवश छु। उसैले भनेको दाममा, उसैले जानेको सिपमा निर्माण गरेर लैजान्छ आफ्नो कमाई, कुनै कर नतिरी। तिमी चाहिँ त्यहाँ चर्को कर तिर्छौ। हात्ती जत्रो कामलाई मुसा जत्रो ज्यालामा आफ्नो श्रम र सिप बिकाउँछौ अनि बनाइदिन्छौ टोप चराले जस्तै सुन्दर महल र मन्दिरहरू, अनि बनाइदिन्छौ टोप चराले जस्तै सुन्दर महल र मन्दिरहरू। धन्दा नमान, धन्दा नमान, तिमीले स्वदेशलाई यसै गरी चिनाएकोमा फेरि गर्व गरेर तिमीलाई अरनीको जस्तै अर्को राष्ट्रिय विभूति घोषणा गरिदिन तयार भएका छन्। तिमीलाई अरनीको जस्तै अर्को राष्ट्रिय विभूति घोषणा गरिदिन तयार भएका छन् विदेशीका डलर पचाउनेहरू, विदेशीका डलर पचाउनेहरू। धन्यवाद। अर्को कविता छ आवाजहीन मान्छेहरू। यो कविताको सन्दर्भ चाहिँ मैले 2070-71 सालतिर लेखेको। त्यतिखेर म तातो पानीमा जाँदाखेरि तातो पानी नाकामा चाहिँ त्यो मितेरी पुलबाट चिनतिर जानलाई नेपालीहरूको तचाड मुचाड भिड थियो। त्यही भिडमा चाहिँ म पनि अब के कस्तो रहेछ भनेर अब खालि रहर त होइन, बाहिर त्यो पत्रकारले हेरे जस्तो भनौँ अथवा जिज्ञासु भावले हेर्दाखेरि मलाई अब त्यहाँ त्यो चिनिया अधिकारीहरूले चाहिँ हातमा वाकी टाकी जस्तो, त्यसमा चाहिँ अगाडि त्यो पाइपको नली पनि थियो, अरू मान्छेलाई पनि हिर्काइरहेको थियो। म पनि त्यहाँ अब यसो वरपर गर्दाखेरि मेरो पनि नाडीमा प्याट्टै हिर्काएको थियो। अनि मलाई चाहिँ अलिक कस्तो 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 लाग्यो होइन। अब त्यहाँ उनीहरूसँग हामीले विरोध गर्नु त हुनै छैन, मन चाहिँ नरमाइलो हो। अनि त्यही बेलामा चाहिँ काठमाडौँमा चाहिँ यो ट्रकभरि चाहिँ भैँसीहरू कोचाकोच गरेर ल्याएको दृश्य हुन्थ्यो र भैँसीमा चाहिँ रक्ताम्य निलडामहरू भएको त्यो हेर्दा पनि एकदम कठिन हुने दृश्य देख्नु पर्थ्यो। र त्यति नै खेर चाहिँ नेपालीहरू विदेशमा जाँदाखेरि विदेशी एयरपोर्टमा चाहिँ नेपालीले धेरै हेपाइ खानुपर्छ भन्ने समाचारहरू आइरहेका हुन्थे। त्यही सन्दर्भ जोडेर चाहिँ मैले यो कविता सिर्जना गरेको। कविताको शीर्षक आवाजहीन मान्छेहरू। कुटिरहेछन् भेडा बाख्राहरू झैँ, लखेटिरहेछन् यताबाट उता, उताबाट यता, ज्यान जोगाउन बुर्कुसी मारिरहेछन् बिचरा पशुहरू झैँ। को कसको बाउ हो कसले पुरा गर्ने कर्तव्य, को कसको बाउ हो कसले पुरा गरिदिने कर्तव्य, पशुले झैँ होस बेहोसमा गरेका करतुतहरूको जवाफ दिने कसले? कसरी चिन्ने गाईले आफ्नो बाच्छाको बाउलाई, जो हावा झैँ सीमा पारीबाट आउँछ, आँधी झैँ कुलेलम ठोक्छ। आफ्ना अनमोल वनस्पतिहरू हुन्छन् अब्बल स्वादका, हुन्छन् अचुक औषधि, खान पाउँदैनन् हाम्रा आफ्नैहरूले निस्लोड बिरामी पर्दा। आफ्ना अनमोल वनस्पतिहरू हुन्छन् अब्बल स्वादका, हुन्छन् अचुक औषधि, खान पाउँदैनन् हाम्रा आफ्नैहरूले निस्लोड बिरामी पर्दा। चर्न पाउँदैनन् हाम्रा घरपालुवाहरूले आपद विपद पर्दा। हाम्रा गोठालाहरू एक डबका जाँड र 1 किलो मिठाईमा बिकिसकेका हुन्छन्, अनि ताली बजिसकेको हुन्छ जाँड र मिठाई खुवाउनेले, अनि ताली बजिसकेको हुन्छ जाँड र मिठाई खुवाउनेले त्यो अब्बल भूमि हडपेर निरीह पशुलाई झैँ लखेटेको विजयी उत्सवमा, त्यो अब्बल भूमि हडपेर निरीह पशुहरूलाई झैँ लखेटेको विजयी उत्सवमा। हो त्यस्तो देशबाट लखटिकाहरू जहाँ जाउन् फेर्न पाउँदैनन् सास, सन्तोषको सास, प्याच्च नमिठो बोलिन्छन्। जुनसुकै राष्ट्रको प्रवेशद्वारमा प्याट्ट दर्दिलो कुटिन्छन्। विदेशी विमानस्थल र भन्सारमा तराईबाट ट्रकभरि कोच्याएर लिएर आएको काठमाडौँको मोमोको कच्चा पदार्थ जस्तै रक्तिम हुन्छन्, निलडाम हुन्छन्, निमुखा हुन्छन्। आशै आशले भरिएका आँखाहरूले हेर्छन् मान्छेहरूलाई, पशुहरूको हकहितको आवाज उर्लने संसारमा, पशुहरूको हकहितको आवाज उर्लने संसारमा पशु झैँ बाँच्न विवश मान्छेहरूको पक्षमा आवाज छैन। बिचरा सीमामा बस्ने जति अनि विदेशमा मजदुर गर्न जाने जति पशु झैँ आवाजहीन भएका छन्, पशु झैँ आवाजहीन भएका छन् नेपालवासीहरू। धन्यवाद। अब मैले अर्को कविता वाचनको लागि बिन्दु अधिकारी ढकाल म्यामलाई यहाँ आमन्त्रण गर्छु।
नमस्कार, म बिन्दु अधिकारी ढकाल। उपस्थित सबै साहित्यिक गणमा एकमुष्ट साहित्यिक नमन गरेँ। आज म विशेष बधाई र शुभकामना दिन चाहन्छु रामकुमार पण्डित सरलाई। म काम विशेषले अलिकति टाढा पुगेको थिएँ बिहान, एकैछिनको लागि भनेर गएको, तर केही समय लम्बिन गएको हुनाले अलिकति ढिलो भयो, त्यसको लागि म माफी पनि चाहन्छु। र म ढिलो नगरिकन मेरो आफ्नो जिम्मेवारीतिर लागेँ। मैले वाचन गर्ने कविताको शीर्षक हो विवशता। अप्ठ्यारो हुन्छ। विवशता। बगिरहेको छु म आफूभित्र काली गण्डकीको मूल मिसाएर, बगिरहेको छु म आफूभित्र काली गण्डकीको मूल मिसाएर, देख्नेहरू देख्छन् मलाई फोहोरी बागमती जस्तै। असहायको पाउलाई पखालिरहेको हुन्छु आँसुले, मदर टेरेसाको मनले बनेको विष आँखामा दल्दै। देख्नेहरू देख्छन् मलाई स्वार्थको तलाउमा पौडिरहेको, देख्नेहरू देख्छन् मलाई स्वार्थको तलाउमा पौडिरहेको। स्त्रीको आँखाको धुलो फुफु गरेर उडाउँदा हेर्नेहरूको आँखाले परिचय दिइरहेको हुन्छु व्यभिचारीको। देवतालाई झैँ सर्जकलाई फुलको माला पहिराइदिँदा देख्नेहरूले व्यापारी ठान्छन्, देख्नेहरूले व्यापारी ठहराउँछन् मलाई। रोगीलाई रक्तदान गरी जीवन दिँदा पनि, रोगीलाई रक्तदान गरी जीवन दिँदा पनि देख्नेहरू मेरो रगतभित्रै देख्छन् हिटलरलाई। उफ उफ, जे गरे पनि जसो गरे पनि हेर्नेहरूको आँखामा लाग्दो रहेछ भोगटेको चस्मा। जब मान्छेको मनको बन्दुकबाट, जब मान्छेको मनको बन्दुकबाट एक पटक विश्वासको गोली छुटेपछि, एक पटक विश्वासको गोली छुटेपछि। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद बिन्दु म्याम। उहाँले पढ्नुभएको विवशता कविता चाहिँ अभिनव साहित्य समाजको यो गद्य कविता विधामा चाहिँ वर्षभरिको उत्कृष्ट कवितामा फरेको थियो। अभिनव साहित्य समाजका सचिव यहाँ प्रसन्न प्रसाद सर यहाँ हुनुहुन्छ। त्यसपछि फेरि म दुईवटा कविता वाचन गर्छु र त्यसपछि यहाँ म वरिष्ठ कवि जयन्त पोखरेललाई यहाँ आमन्त्रण गर्छु। अब एउटा कविता छ पशुवृत्तिमा, शीर्षक पशुवृत्तिमा। त्यहाँ थियो घरपालुवा जनावर, थियो इमान्दार। त्यहाँ थियो घरपालुवा जनावर, थियो इमान्दार, थियो आज्ञाकारी, रहन्थ्यो खेलौना भएर मालिकको, रमाउँथ्यो आफ्नो विवेकमा कम अरूको विवेकमा धेरै, रमाउँथ्यो आफ्नो विवेकमा कम अरूको विवेकमा धेरै। मान्छेको बस्तीभन्दा पर थियो जङ्गली जनावर, त्यो गर्थ्यो आफ्नो रक्षणको लागि अरूको भक्षण, यदा कदा आफ्नो औकातभन्दा कैयौँ गुणा बढी प्राप्त गर्थ्यो, यदा कदा आफ्नो औकातभन्दा कैयौँ गुणा बढी प्राप्त गर्थ्यो। तैपनि हुन्थ्यो असन्तुष्ट, चाहन्थ्यो धेरैभन्दा धेरैलाई भक्षण गर्न। कोही अन्तर्दृष्टिवाला साधुले देखेर भने, कोही अन्तर्दृष्टिवाला साधुले देखेर भने, बस्तीका अधिकांश त मान्छेहरूले पालेर राखेका छन् आफ्नो मनमा, कि घरपालुवा जनावरलाई कि जङ्गली जनावरलाई या दुवैलाई मानवताले मारेर, यो मानवताले मारेर। हस्, धन्यवाद। अर्को कविता सागर मन्थन। सागर मन्थन। सागर मन्थन गरिरहनु पर्दैन मेरो साथीलाई, सागर मन्थन गरिरहनु पर्दैन मेरो साथीलाई, फिरङ्गीले उभ्याएको जगमा ऊ आफै व्यवस्था गर्छ रम्भा उर्वशीहरूलाई रातो बत्तीहरूको बासहरूमा। उसलाई खाँचो छैन सागर मन्थनको, अमृत बनाउने धन्वन्तरी झैँ डाक्टर, कामधेनु गाई पाल्ने कृषक, कल्पवृक्ष उमार्ने बाबाहरू आफ्नै भूमिमा पाएर गदगद छ। उसलाई खाँचो छैन सागर मन्थनको, अमृत बनाउने धन्वन्तरी झैँ डाक्टर, कामधेनु गाई पाल्ने कृषक, कल्पवृक्ष उमार्ने बाबाहरू आफ्नै भूमिमा पाएर गदगद छ। सागर मन्थन किन गर्नु उसले? सागर मन्थन किन गर्नु उसले? पारिजात फुल आफै फुल्छन्, कौस्तुभमणि धनाढ्यको कब्जामा राख्छ, लक्ष्मीको पूजा गर्छ, पाञ्चजन्य शङ्ख पित पत्रकारलाई बजाउन दिन्छ, चन्द्रमामा घर बनाउने सपना देख्छ, हात्ती घोडाको उपयोग देख्दैन अचेल, हात्ती घोडाको उपयोग देख्दैन अचेल। बारुणी देवीलाई खुला छोडी मदिराको पसल अगाडि घन्टौँ लाग्ने लामो लाइनमा राख्छ खरिदकर्तालाई। उसले समुद्र मन्थन नगरिकनै, उसले समुद्र मन्थन नगरिकनै आफ्नो संस्कारले जानेको छ हलाहल विष बनाएर प्रयोग गर्ने सिप। उसले आफ्नो संस्कारले जानेको छ हलाहल विष बनाएर प्रयोग गर्ने सिप। त्यस्तो खतरनाक वस्तु मेरो घरतिर फ्याँक्छ, त्यस्तो खतरनाक वस्तु मेरो घरतिर फ्याँक्छ। कहिले कोरोनाको खोप एक डोज मात्र दिएर अर्को डोज रोक्ने शासकको भेषमा, कहिले कोरोनाको खोप एक डोज मात्र दिएर अर्को डोज रोक्ने शासकको भेषमा, कहिले सीमा सुरक्षा चौकी भत्काउने तस्करको रूपमा, कहिले महाकालीमा तुइन तर्दा तर्दै, कहिले महाकालीमा तुइन तर्दा तर्दै डोरी काटी असहायको ज्यान लिने राक्षस भएर, कहिले असमान सन्धिमा अट्टहास गरेर, कहिले असमान सन्धिमा अट्टहास गरेर। धन्यवाद। अब अर्को कविता वाचनको लागि म निम्त्याउँछु वरिष्ठ कवि जयन्ता पोखरेलज्यू। जयन्ता पोखरेल दिदीले चाहिँ यो घुम्ती कवि गोष्ठीमा पहिला मैले चाहिँ घुम्ती कवि आबद्ध हो, उहाँ पनि सुरुमा हुनुहुन्थ्यो र मलाई कविता लेख्दाखेरि जहिले पनि यो कविताको त्यो आत्मा मात्रै होइन, यसमा जसरी शरीर जस्तै लुगा लगाए जस्तै विभिन्न यो पहिरनले सजाए जस्तै कविता चाहिँ त्यसै गरी यो बिम्ब र प्रतीकले चाहिँ एकदम सजाउनुपर्छ है भाइ भनेर मलाई सधैँ सुझाइरहनुहुन्छ र अझै पनि सुझाइरहनुहुन्छ। म उहाँलाई यहाँ निम्ताउँछु।
आजका स्रष्टा रामकुमार पण्डितज्यू। गाडीमा यात्रा गर्दाखेरि म धेरै एक्लै यात्रा गर्छु। म भाइ अथवा दाइ म एक्लै छु है भन्दा लेडिज सिट मिलाइदिनुहुन्थ्यो कि, मिलाइदिन्छन् अझै पनि। अनि लेडिज भएपछि यात्रा एकदम सजिलो हुन्छ। तर कविता पनि लेडिजै कवि स्रष्टाले दिएको देख्दा चाहिँ म छक्क परेको छु। मलाई चाहिँ उहाँले लेडिज कविता दिएको, महिला कविता सिट अनुसार। मेरो कविताको शीर्षक छ वैशालु साउन। शीर्षकै महिला जस्तो छैन त, महिला कविता भएन त, वैशालु साउन। साउन पनि आउँदैछ। कविता यसरी सुरु हुन्छ। वैशालु साउन मच्चिएर बगिरहँदा ब्यारेजले रातो बत्ती बाल्छ। ढोका नखुलेपछि अधिकांश नचाहँदा नचाहँदै साउनको त्यो वैशालु भेल ताण्डव नाच देखाउँदै फुसको छाप्रो भित्र छिर्छ र निल्छ मेरा सुकुन निदहरू। वैशालु साउन मच्चिएर बगिरहँदा ब्यारेजले रातो बत्ती बाल्छ। ढोका नखुलेपछि अधिकांश नचाहँदा नचाहँदै साउनको त्यो वैशालु भेल ताण्डव नाच देखाउँदै फुसको छाप्रो भित्र छिर्छ र निल्छ मेरा सुकुन निदहरू। जीवन बचाउने अभिलाषामा जताततै खोज्छु म ओभानो माटो, भेट्दिन बरु भेट्छु बग्दै गरेका बालकका लासहरू र त्यससँगै बगिरहेका आमा बाबुका विवश आँसुका भेलहरू। जीवन बचाउने अभिलाषामा जताततै खोज्छु म ओभानो माटो, भेट्दिन बरु भेट्छु बग्दै गरेका बालकका लासहरू र त्यससँगै बगिरहेका आमा बाबुका विवश आँसुका भेलहरू। पीर नगर पीडित, पीर नगर पीडित। म नन्दु सरलाई मेरो आँखा एकदम ठ्याक्कै त्यतै गइरहेको छ है। पीर नगर पीडित, पीर नगर नन्दु सर, कार्यक्रम सकिन्छ। पीर नगर पीडित, आकाशबाट खसाली दिनेछु राहतका पोकाहरू र तिम्रो मर्ममा उभिएर दिनेछु सहयोगका पर्याप्त रङहरू। आशाको यस्तो बिस्कुन भिजाउने सरकारलाई मनमा नै भनिरहेको हुन्छु। आशाको यस्तो बिस्कुन सुकाउने सरकारलाई मनमा नै भनिरहेको हुन्छु, मेरो खुसी डुबाउने पानीका सबै ढोकाहरू खोलिदेऊ, मेरो खुसी डुबाउने पानीका सबै ढोकाहरू खोलिदेऊ। अचानक भरोसा गर्ल्याम्म ढल्छ र समाचारहरूमा आत्मघाती हस्ताक्षर गरेको सुन्छु। अचानक भरोसा गर्ल्याम्म ढल्छ जब समाचारहरूमा आत्मघाती हस्ताक्षर गरेको सुन्छु। होस फिर्दैन लामो समयसम्म, होस फिर्दैन लामो समयसम्म। आयु लम्ब्याउने फन्डामा उच्च बाँध बाँध्ने गोटीको शिकारमा सरकार परेको समाचार सुन्छु। उच्च बाँध बाँध्ने गोटीको शिकारमा सरकार परेको समाचार सुन्छु। धन्यवाद।
हार्दिक धन्यवाद मेरी। कवितामा बिम्ब र प्रतीकको कुरा गर्दाखेरि मैले कणाद महर्षि सरलाई पनि यहाँ सम्झेँ, उहाँ हुनुहुन्छ। घुम्ती कवि गोष्ठीमा सल्लाह दिने सल्लाहकार हुनुहुन्छ र कविताबाट चाहिँ कसैलाई इँटा प्रहार गर्नु छ भने सिधै इँटाले नहान्नु, इँटामा चाहिँ मखमलको कपडाले बेरेर एकदम मखमलले हानेको जस्तो त्यसरी हान्नुपर्छ कविताले भनेर उहाँले हामीलाई सिकाउनुहुन्थ्यो कवि गोष्ठीहरूमा। र मैले कवितामा मखमलकोले इँटालाई मखमलले कति बाँध्न सकेँ, कति बेर्न सकेँ, त्यो कपडा खद्दरको पऱ्यो कि मखमलै पऱ्यो, यो चाहिँ यहाँहरूले नै मूल्याङ्कन गरेर मलाई सुझाव दिनुहुने नै छ। अब कविता जम्मा दुईवटा मात्रै बाँकी छ। एउटा कविता म वाचन गर्छु र अर्को कविता डम्बर पहाडी एलाक सरले वाचन गर्नुहुनेछ। र मैले वाचन गर्ने अब एउटा कविता 11औँ कविता हो। कविताको शीर्षक घाम। यो घाम शीर्षकको कविता मैले वाचन गर्नुभन्दा अगाडि एउटा मेघङ र लागङ भन्ने शब्दको मैले यहाँ अर्थ अर्थाउन चाहेँ। यो काठमाडौँदेखि यो धादिङ जिल्लाको खनियाबास भन्ने ठाउँमा जाँदाखेरि हामी एउटा पदयात्रामा गएका थियौँ। त्यहाँ जाँदाखेरि यो बिचमा चाहिँ यो मेघङ र लागङ भन्ने ठाउँ आउँदो रहेछ। मेघङ र लागङ चाहिँ त्यो तामाङ भाषामा मेघङलाई आगोको डाँडो भन्दो रहेछ अनि लागङलाई चाहिँ तामाङ भाषामै हावाको डाँडो भनिँदो रहेछ। अनि यो शब्द चाहिँ अब त्यो स्थानीयतै झल्किने गरी मैले कवितामा प्रयोग गरेको हुनाले मैले यो शब्द यहाँ अर्थ अर्थाएँ। र कविताको शीर्षक घाम। यो कविता त्यहाँ चाहिँ यात्रामा जाने बेला चाहिँ यहाँ घुम्ती कविको अध्यक्ष माधवलाल श्रेष्ठ पनि हुनुहुन्छ, उहाँ पनि सँगै जानुभएको थियो। यो कविता भन्दा उहाँले पनि याद गर्नुहुन्छ होला त्यतिखेर। कविताको शीर्षक घाम। मेरो बाबाले शिशिरको रुख जस्तै गरी घाम तापेर बिताइदिए पुरा जीवन। मेरो बाबाले शिशिरको रुख जस्तै गरी घाम तापेर बिताइदिए पुरा जीवन। आमाले ठाँटी जमेको नदीको जस्तै गरी घाम ओढ्ने चाहनामा बगिरहन् जीवनभरि। आमाले ठाँटी जमेको नदीको जस्तै गरी घाम ओढ्ने चाहनामा बगिरहन् जीवनभरि। मलाई भने मेरो बाको झल्का आउने त्यो रुख जस्तो भएर घाम ताप्नु छैन। मलाई भने त्यो मेरो बाको झल्का आउने त्यो रुख जस्तो भएर घाम ताप्नु छैन, न त नदी जस्तै बग्दा बग्दै ताप्नु छ। बिहान बेलुका गोठ आँगन भान्सा घरको स्याहार गर्दा गर्दै कतिपटक म रुख जस्तै जड हुन्छु, कतिपटक नदी जस्तै पोखिन्छु। आफैलाई हेक्का हुन्न। आज पनि ऊ त्यो पर देउरालीमा गएर घाम ताप्न जाँदैछु, मेघमदेखि हटाएर हतारिएर। आज पनि ऊ त्यो पर देउरालीमा गएर घाम ताप्न जाँदैछु, मेघमदेखि हतारिएर। रातभरि परेको पानीले बाटोमा तगारो थापी बसेको ओइ नदी, रातभरि परेको पानीले बाटोमा तगारो थापी बसेको ओइ नदी, आज मलाई बगाउला नि, दया गरी मलाई जान देऊ, मेरो घाम ताप्ने चाहनालाई पुरा गर्न देऊ। बतासको राजा ए लागङ, आज मलाई नउडाउनु, सहरियालाई जस्तो सजिलो छैन मलाई, सहरियालाई जस्तो सजिलो छैन मलाई, पृथ्वीवासीले ताप्ने एउटै घाम ए सूर्य, म यो सात गाउँभित्र एउटै ठाउँमा लाग्ने घाम ताप्न जाँदैछु। बाटामा आइपर्ने जङ्गारदेखि बचाइदे, एक झुलको घाम छिरेदेखि, एक झुलको घाम छिरेदेखि मेरो मानस पटलमा लागेको कुहिरो एक पलमै छ्याङ्ग हुन्छ। म आफूभित्रको अन्धकार हटाउन, म आफूभित्रको अन्धकार हटाउन घाम लाग्ने ठाउँमा जाँदैछु, देउरालीको पाठशालामा।
काम लाग्ने ठाउँमा जाँदैछौ देउरालीको पाठशालामा। धन्यवाद। अब आजको अन्तिम कविता वाचनको लागि म डङ्गर पहाडी वरिष्ठ कवि डम्बर पहाडी एलाक सरलाई, उहाँ एलाक कविताको पनि संवाहक हुनुहुन्छ, उहाँलाई म हार्दिक अनुरोध गर्छु।
नमस्कार। सम्बोधन यथावत र मलाई कविता वाचन गर्न दिनुहुने, अवसर दिनुहुने कवि रामकुमार पण्डितज्यूलाई हार्दिक धन्यवाद टक्राउँछु। र मैले कविता वाचन गर्नुभन्दा अलिकति अगाडि अलिकति यहाँहरूलाई समय दिन चाहन्छु। मद्वारा सिर्जना गरिएको एलाक, एलाक भनेको एक लाइने कविता एलाक, यो एलाक सङ्ग्रह र एलाक घोषणा पत्र आजका समीक्षक वरिष्ठ साहित्यकार विदुर चालिसेज्यूलाई म ग्रहण गरिदिनु हुन र समीक्षा गरिदिनु हुन अनुरोध गर्दछु। यस्तै यो एलाक सङ्ग्रह र घोषणापत्र ग्रहण गरिदिनु हुन वरिष्ठ कवि साहित्यकार ममता मृत्युज्यूलाई पनि ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। समीक्षा। अब यति गरिसकेपछि त एलाक त के हो भनेर त यहाँहरूले सुन्नलाई लालायित हुनुभएको होला। मैले हजुर, कृपया है, एलाकैबाट एकपल्ट ताली लगाइदिनुहोस् न, एकपल्ट ताली लगाइदिनुहोस् न। हो, यसको शीर्षक समर्थन एलाक सक्यो। त्यागेरै हिँडे सुविधा मात्र खोजीमा विश्व शान्ति, यसको शीर्षक हो भगवान बुद्ध। एलाक सक्यो।
शीर्षक अलिकति बुझिएन।
त्यागेरै हिँडे सुविधा मात्र खोजीमा विश्व शान्ति, शीर्षक भगवान गौतम बुद्ध। र कवि रामकुमार पण्डितज्यूले मलाई कविता दिनुभएको छ। म उहाँको कविता वाचनमा कति न्याय दिन सक्छु वा सक्दिनँ, सर, म वाचन गर्ने अनुमति चाहन्छु। कविताको शीर्षक छ कागेश्वरी। कागेश्वरी। कागे अष्टमीमा, कागे अष्टमीमा एक हुल मान्छेहरू कागले छोएको दोष पखाल्न कागेश्वरी गएर झम्म हामफाले सुन्दर झरनाबाट खसेको पोखरीमा। कागे अष्टमीमा एक हुल मान्छेहरू कागले छोएको दोष पखाल्न कागेश्वरी गएर झम्म हामफाले सुन्दर झरनाबाट खसेको पोखरीमा, जसलाई तिहारमा पूजा गर्थे त्यही कागले छोएकोमा अनिष्ट भानले उनीहरूले जाँदै गर्दा बाटोमा भेटिएको सुन्दरी जलको सुन्दरता हेर्न बिर्सिएका थिए। आलापुटको आलुबारीमा आलु नै भएर केही महसुस गरेनन्। ब्रह्मखेल डाँछी मणिछुङ पर्वत जस्ता मणिले भरिएका महत्त्वपूर्ण स्थल छ भन्ने सम्म पनि हेक्का राखेनन्। सिधै गागल फेदीको बाटो हुँदै कागेश्वरी पुगे। सिधै गागल फेदीको बाटो हुँदै कागेश्वरी पुगे। कागेश्वर महादेव कसरी उत्पत्ति भए? कागेश्वर महादेव कसरी उत्पत्ति भए? कागेश्वरी नाम किन दिइयो? यो जान्न उनीहरूलाई चेष्टै भएन। सिर्फ आफूलाई अनिष्ट पर्न सक्ने खतरा त्यहाँ नुहाएर दर्शन गरे टर्छ भन्ने मान्यताको मूर्तिलाई जल अर्पण गरिरहे, जल अर्पण गरिरहे। आफ्नो आङमा कागले छुँदा अनिष्ट मान्ने, आफ्नो आङमा कागले छुँदा अनिष्ट मान्ने मान्छेहरूले देशको आङै अठाई बिस्ताएर बिरुप पार्दै बिष्ट खाने कागहरूलाई कसरी चिन्लान्? प्रश्नवाचक। आफ्नो आङमा कागले छुँदा अनिष्ट मान्ने मान्छेहरूले देशको आङै अठ्याइ बिस्ताएर बिरुप पार्दै बिष्ट खाने कागहरूलाई कसले चिन्लान्? कसरी चोख्याउलान् देशलाई उनीहरूले? देश अट्ने पोखरी कहीँ भेट्न सकिन्छ र? कसरी चोख्याउलान् देशलाई उनीहरूले? देश आँट्ने पोखरी कहीँ भेट्न सकिन्छ र? चुनावमा विवेक हराउनेले देश बिटुल्याउने कागलाई कसरी हराउलान् र? चुनावमा विवेक हराउनेले देश बिटुल्याउने कागलाई कसरी हराउलान्? आङको दोष पखाल्न जाने यात्रीलाई दिमागको दोष पखाल्ने पोखरी देखाउलान् त? कागेश्वरी महादेवले, कागेश्वरी महादेवले। धन्यवाद।
धन्यवाद कवि रामकुमार पण्डितज्यूलाई र सम्पूर्ण वाचनमा संलग्न कविज्यूहरूलाई। पछिल्लो।